Welcome. ठिक छ, ठिकै छ। यसो भिडियोग्राफ गरिदिउँ भनेर कि।
9-10. 10 all. 11-10. 2 all. 3-2. 19-23.
Second थर्डसित माया लाग्छ मलाई। आज नागुनले उठाउला जस्तो छ सर। नमस्कार सबै दर्शकवृन्दमा म भू क्लब देवीनगरको प्राङ्गणबाट सबैलाई याद गरेको छु। यहाँ अहिले सम्पूर्ण भारतीय तथा ब्रिटिस एवं सिङ्गापुर जो भूपूहरू हुनुहुन्छ उहाँको खेल यस देवीनगर भूतपूर्व सैनिकको जो क्लबमा खेलाउन गइरहेको छ र यस अवधिमा अहिले 23 GR versus 33 GR खेल हुन गइरहेको छ र यसको केही समयपछि फेरि सेमिफाइनल खेल खेलाइने कुरा म यहाँबाट जानकारी गराउँदछु र यसको लगत्तै अहिले 58 GR versus 68 GR खेल भइरहेको म यहाँ जानकारी गराएँ र यस खेलको लगत्तै सेमिफाइनल हुने नै छ र तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने म पुरा जो खेलको विवरण तपाईँलाई प्रकाशित गर्नेछु। यहाँ दर्शकहरू पनि सम्पूर्ण जो खेलप्रेमीहरू पनि बसिरहेको कुरा म जानकारी गराउँदछु र अहिले घमासान भइरहेको छ यो 58 GR versus 68 GR। हेरौँ को पुग्छ सेमिफाइनलमा र सेमिफाइनलको खेल लगत्तै म पूर्ण फेरि फाइनलको पनि खेल।
खेल म यसै युट्युब मार्फत देखाउने नै छु। र अहिले फेरि सेमिफाइनल खेल सुरु भयो। यसमा 23 GR versus 33 GR छ। को पुग्छ फाइनलमा? भिडियोलाई अन्तिमसम्म हेरेर यसको जानकारी लिन म हार्दिक अपिल गर्दछु। यसको लगत्तै अहिले पोइन्ट 15-11 भएको छ। 23 जिआरको 15 र 33 जिआरको 11। र यो गेम जसले जित्छ त्यो चाहिँ सेमी फाइनलको लागि खेल्नेछ। र यस खेलको लगत्तै फेरि सेमिफाइनल खेल सुरु भएको छ, जसमा 23 GR versus 49 GR अहिले सेमिफाइनल खेल खेल्न गइरहनु भएको छ। र जसले यस गेम जित्नुहुन्छ फाइनलको लागि 3 फागुनको खेल खेल्नु हुनेछ।
19-23.
अहिले गेम तकरिबन दुई दुई सेट सुरु भइसकेको छ। दुई तर्फबाट दुई दुई गेम सेट पुरा भएको छ र अहिले 15को गेम खेलाइनेछ। र अहिले पूर्ण रूपमा अहिले 23 जिआरले यस सेमिफाइनल हात पार्न सफल भएको छ। र यसै लगत्तै यो बास्केटबल पनि सुरु हुन गइरहेको छ। 23 GR versus Singapore plus British Gorkha भूतपूर्व सैनिकको खेल हुन गइरहेको छ। यहाँ सेकेन्ड फाइभ जिआरले लिड गरेको कुरा म जानकारी गराउँदछु। र यस लगत्तै फेरि यसमा चाहिँ ब्रिटिस गोर्खाले 1 नम्बरले अगाडि बढेको छ। यो थर्ड क्वार्टर फाइनल खेल हुन गइरहेको छ गाइज। यसको लगत्तै अहिले चाहिँ 28-33 को मुकाबला भयो गाइज।
गइसकेको छ, अब कहाँ छोडिदिने भन्दा गइरह्यो होइन माटो। सोध्थ्यो त्यहाँ नौ व्यापार मैले फोन गर्छु अङ्कललाई भनेको थिएँ, हजुरको नम्बर पनि पठाइदिनु।
आयो भाइ रबिन चौपुरी।
रबिन आएर त आइसकेको छ।
सबभन्दा पछि।
कसले फुट्यो फुट्यो, कसले फुटाले फुटाल्यो। ल भाग्न पाउन्न, भाग्न पाउन्न। यहीँ नजिक, यहीँ नजिक, यहीँ वरिपरि एकदम।